जुन हिसाबले हामी प्रतिबद्ध भएर प्राधिकरणलाई कुनै पनि चाहिँ कस्टमा पनि हामी घाटामा जानु हुँदैन, गलत काम गर्नु हुँदैन भनेर हामी बसेका हौँ। त्यसले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा हो। र त्यस अप्पर तामाकोशी घाटामा छ भन्ने कुरा आयो। अप्पर तामाकोशी जुन बेला सुरु भएको थियो, जुन बेला अप्पर तामाकोशीको काम सुरु भएको थियो 2013-14 सालतिर हो, सन् 2013-14 सालतिर हो। त्यो बेला पनि अप्पर तामाकोशीको कस्ट जुन छ त्यो कस्ट इस्टिमेसनहरू चाहिँ ब्याजभन्दा बाहेक भनेर कस्ट 35 अरब जतिको ब्याज बाहेकको र ब्याजसहित करिब 48 अरब जतिको कस्ट इस्टिमेट भएको रहेछ। तर अप्पर तामाकोशीले दुईटा डिजास्टर बेहोर्यो। एउटा भूकम्प 2015 सालमा जुन सन् 2015मा जुन भूकम्प आयो त्यसले करिब 3 वर्ष धकेल्यो, क्षतिग्रस्त बने सबै संयन्त्र आउनुभन्दा पहिले। त्यसपछि फेरि कोभिड आयो, कोभिडले पनि बढायो। त्यसले गर्दाखेरि जुन सञ्चय कोषको ब्याज, नागरिक लगानी कोषको ब्याज, त्यो पनि 14%सम्मको ब्याज मात्रै करिब 34 अरब थपेको हुनाले यो कस्ट बढेको। अरू कारणले होइन, ब्याज बढेको, ब्याज मात्रै कन्स्ट्रक्सन सिद्धिँदाखेरि करिब 40% ब्याज बढ्यो। कुनै पनि प्रोजेक्टको ब्याज त्यसरी बढ्दैन। त्यो भएको हुनाले यो लामो ड्युरेसन हुँदाखेरि ब्याज बढेको। केही विषयहरूमा एक्सचेन्ज रिस्क भन्ने हुन्छ। हामीले डलरको एक्सचेन्ज रिस्क 84 रुपियाँ भनेका थियौँ। त्यो बेला 84 रुपियाँ जुन बेला सुरु गर्यो 84 रुपियाँ थियो डलरको, एक डलरको। जुन बेला सम्पन्न भयो 132 रुपियाँसम्म पुग्यो। त्यसले गर्दाखेरि 10 अरब रुपियाँ थप्यो। यी विषयहरूले गर्दाखेरि केही चाहिँ कस्टमा थप भएको। सबभन्दा महत्त्वपूर्ण चाहिँ ब्याज हो। सञ्चय कोष, नागरिक लगानी कोषले ब्याज करिब करिब क्युमुलेटिभ हरेक 3-3 महिनामा एउटा क्युमुलेटिभ कम्पाउन्डिङ ब्याज चाहिँ ब्याज लगायो। त्यसले 14%सम्मको ब्याज लगायो। त्यसले गर्दाखेरि 34 अरबको ब्याज थप र 10 अरबको चाहिँ एक्सचेन्ज रिस्कको बापतको कस्ट थपेको हुनाले त्यो प्रोजेक्ट अलिकति 85-87 अरबको हाराहारीमा पुग्यो। अरू विषयले त्यो बढेको होइन। अरू विषय सानातिना कुरा होला, तर त्यो प्रोजेक्ट सम्पूर्ण भएको छ। आगामी दिनमा त्यो प्रोजेक्ट नाफामा जान्छ। अहिलेलाई केही समस्या होला, सुरुमा केही समस्या होला, तर त्यो नेपालको लागि एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हो। मैले यसमा यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि उज्यालो अभियानका प्रति नेपाल जनमञ्चका पूर्वकालीन निर्देशक कुलमान घिसिङज्यू, उहाँले आफ्नो विचारहरू पनि राख्दै र उठेका केही जिज्ञासाहरू पनि। म कार्यक्रमलाई अब निकै नै
नेपाली जनपरिषद राष्ट्रिय समिति कतार, नेपाली जनपरिषद राष्ट्रिय समिति कतारका प्रमुख सल्लाहकार बुद्धि प्रसाद भण्डारी, नेपाली जनपरिषद राष्ट्रिय समिति कतारका महासचिव योगेन्द्र लोक तामाङ, साथै यस सम्मान पत्र प्रदान गरिदिनु हुन लागि म हाम्रो नेपाली जनपरिषद राष्ट्रिय समिति कतारका अध्यक्ष कमरेड राजेन्द्र देवकोटाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँले साथै हाम्रा प्रमुख सल्लाहकार बुद्धि प्रसाद भण्डारीज्यूले उहाँलाई खादा अर्पण गरी स्वागत गरिदिन म अनुरोध गर्दछु।
बुद्धि सर, श्रीकृष्ण सर अगाडि आइदिनु होला।
खादा अर्पण गराइसक्नुभएका कमरेडहरू स्टेजबाट तल झर्दिनु हुन म अनुरोध गर्दछु। समय एकदमै कम भएको कारणले गर्दाखेरि
यो
धन्यवाद। म बिदा हुन चाहन्छु र अब कार्यक्रम सञ्चालक हरि महतज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद जनमञ्च कतारका महासचिवज्यू। म यो लगत्तै फेरि नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतारका टिमलाई यहाँ केही कोसेली लिएर आउनुभएको छ। कोसेली र मायाको चिनो प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यता अब नेपाल तामाङ घेदुङ प्रवास कार्य समितिका टिमलाई समय दिनुहोला। ल, हामीसँग समय निकै छोटो छ, त्यसैले हाम्रो 8 बजीसम्मको समय थियो। समय
तामाङ घेदुङ प्रवास कार्य समिति कतारको तर्फबाट यो मायाको चिनो प्रदान गर्दछ। साथै आगामी दिनहरूमा यहाँको अझ सफल जीवनको कामना गर्दछौँ। थुजेछे रामबहादुर पख्रिन तामाङ महासचिव, कुमारी बेली गोले तामाङ कार्यवाहक अध्यक्ष, नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतार, मिति 11 जुलाई 2025। धन्यवाद। यति भन्दै हाम्रो सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूले आफ्नो खाता लगाइसकेको लगाएर उहाँले प्रदान गरेर सक्नुभएको छ भने सबैजना एउटा फोटो सेसन गरेर बाहिर निस्किदिनु होला, म हार्दिक अनुरोध गर्दछु। भन्दै म यो माइक आजको हाम्रो सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद नेपाल तामाङ घेदुङ प्रवास कार्य समितिका महासचिव रामबहादुर पाखरिनज्यू। आजको हाम्रो कार्यक्रम हामी अब अन्तिममा चरणमा छौँ। हाम्रो आज निकै अलिकति यो कार्यक्रम अरूभन्दा अलिक भिन्नै भएकोले हामी सबैलाई आसन ग्रहण गर्नतिर लागेनौँ। त्यसै कारण सबै सङ्घ संस्थाहरूको प्रति क्षमा माफी माग्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा समापनको लागि गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका अध्यक्ष श्री रमेश भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल आदिवासी जनजाति महासङ्घ कतारका महासचिवज्यू। आजको यस उज्यालो संवाद कार्यक्रमका प्रमुख अतिथि उज्यालो अभियानका प्रतीक कुलमान घिसिङज्यू, साथै उहाँसँग साथमा आउनुभएको हेमन्त लामा मोक्तानज्यू र यहाँ यस हलमा उपस्थित रहनुभएका गैर आवासीय नेपाली सङ्घका अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, साथै वैचारिक संस्थाका प्रतिनिधिज्यूहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट सम्मानित व्यक्तित्वहरूमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद र नेपाल आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट यो आयोजक टिम तपाईँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छ। र हामीले तपाईँलाई कतारमा रहेका विभिन्न सङ्घ संस्थालाई यहाँ बोल्ने मौका दिएनौँ। आज हामीले हाम्रो प्रमुख अतिथि एउटा आज उज्यालो संवाद कार्यक्रमका प्रतीक कुलमान घिसिङको मन्तव्यको लागि नै हामीले आज समय अभावको कारण धेरै मैले यहाँ तपाईँहरूसँग बोल्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी हुँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
टाइम पाउँदैन, अब अगाडि मिचेर जाने हो, यताबाट छिरेर। अहिले यति गरेर सिद्धिन्छ, समय सिद्धिन्छ, पाउँदैन।
धन्यवाद। र साथीहरू, यहाँ खानाको पनि व्यवस्था भएको हुनाले यहाँ रहनुभएको साथीहरूले खाना खाएर गइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
अगाडि गइहाल्नु।
खाना यहाँ होइन, पार्सल रेडी गरिएको रहेछ। सब साथीहरूले यहाँ अर्को कार्यक्रम भएकाले आफ्नो खाना पार्सल छ लिएर जानको